सचिवज्यू, अहिले व्यस्तता केमा छ, के गर्दैछ हाम्रो मठले? अहिले के नयाँ कामहरू भइरहेका छन् हाम्रो मन्दिरमा, भनिदिनुहोस् न।
हजुर, हाम्रो मन्दिरमा अहिले व्यस्तता भनेको यो मूल मन्दिर जो उसले पुरातत्व विभागले बनाएर छोडिदियो, त्यसमा केही जीर्णोद्धार, केही मर्मत सम्भार केही गर्नुपर्ने भएको हुनाले अब काम भइरहेछ, त्यसैमा जुटेका छौँ। अब अर्को कुरा यहाँ धर्मशाला, ठुलो धर्मशाला 35 कोठे धर्मशाला निर्माणको लागि प्रदेशले पैसा हालिदिएको थियो 30 लाख। त्यसले चाहिँ तलको फाउन्डेसन मात्रै भयो, माथिको भागको लागि फेरि माग गरेका छौँ, फेरि हालिदिने भएको छ। त्यसको लागि अब हामीले अब त्यही काममा हामीहरू लागिरहेछौँ। अहिले निर्णय भएको छ, सबै ठाउँमा गएर भेटघाट पत्राचार भइरहेछ। अब त्यसको लागि अब धर्मशालाको लागि अब प्रदेशको मात्रै मुख ताकेर नहुने भएको हुनाले अब यहाँको मूल समितिले एउटा के कार्यक्रम छ राखेको छ भने अब गते निश्चित छैन, माघ महिनामा महाशिव पुराणको आयोजना गर्ने, महायज्ञ सञ्चालन गर्ने भन्ने सोचाइ राखेको छ। अब त्यसमा अलिकति केही अर्थ सङ्कलन होला, प्रचार प्रसार पनि होला। विशेष गरेर अर्थ सङ्कलन भन्दा पनि यो मन्दिर चाहिँ अलिकति प्रचार प्रसारको कमीले अलि ओझेलमा परेको हुनाले अलि बृहत चाहिँ दङ्गाली जनतामा लाई जग्गाको उसमा प्रचार प्रसार गर्ने, त्यसको लागि के गर्नुपर्छ होइन।
दङ्गाले जनता माझ मात्रै हो अथवा नेपालभरि नै, विश्वभरि नै?
नेपालभरि नै भनौँ न, मेन टार्गेट त दगाली जनतै भयो। अब हाम्रो अब पूर्वदेखि पश्चिमसम्म एज ए होल नेपालमा त अब सम्भव भएसम्म गर्ने हो, गर्ने त्यसको लागि हामीहरूको चाहिँ अहिले चाहिँ त्यही काम छ, त्यही काम छ।
घोराही उपमहानगरपालिकाले सचिवज्यू केही सहयोग गरेको छ कि छैन तपाईँहरूलाई?
घोराइ त्यस्तो उँभो बाबाले सानातिना कार्यक्रममा सहयोग गर्छ, त्यस्तो खासै ठुलो सहयोग केही गरेको छैन।
सचिवज्यू, हामीले मोहनजीसित पनि कुराकानी गऱ्यौँ, भन्यौँ यो मन्दिरमा अलि चहल पहल बढाउनको लागि के गरिन सकेला भनेर, के गर्नु पर्ला भनेर के मान्नु भएको तपाईँले, के के बनाउनु पर्छ होइन,
त्यही त, अब चहल पहल गर्ने त यसो छ, सबभन्दा मेन कुरो यहाँका देवताको प्रति आस्था विश्वास जगाउनु पऱ्यो नि। यहाँका देवतामा गएर यो चाहिँ वरदान मागेपछि मान्छेले त्यही खोज्छ क्या, यो वरदान मागेपछि मेरो पुरा हुन्छ भन्ने एउटा मनमा धार्मिक महत्त्वको कुरा हामीले त्यो जगाउनुपर्छ, त्यो त्यसलाई चाहिँ गराउनुपर्छ।
धार्मिक महत्त्वको कुरा।
अर्को कुरा नाथहरूको नाथ सम्प्रदाय के हो, गोरखनाथ को हुन्, रतननाथ को हुन्, मत्स्येन्द्रनाथ को हुन्, यो सम्प्रदाय कसरी चल्यो, यसको महत्त्व के हो, यो हाम्रो समाजमा यसले के योगदान गरेछ, के गर्न सक्छ आदि इत्यादि कुरामा पनि जानकारी गराउन नसकेर पनि हो। त्यो जानकारी गराउनेको लागि नै अब यो महायज्ञ लगाएर यसमा चाहिँ राम्रा खालको प्रवचनकर्ता र हाम्रा यही सम्प्रदायभित्रका प्रवचनकर्ताहरूलाई ल्याएर आयोजना गरौँला भन्ने सोचाइ राखेका छन्। अब केही त्यही अलिकति चल्छ कि अलिकति बढी चहल पहल हुन्छ कि भन्ने, अब अलिकति अब हामीले पनि यसो राम्रो राम्रो काम गरे अलिकति ऊ गरे हुनाले पहिलेभन्दा अहिले विशेष यात्रुहरूको अलिकति ऊ छ पहिलेभन्दा। त्यो अब म जस्तै अब यो जन्माष्टमी पर्वहरू भयो, बोलबमका कार्यक्रमहरू यहाँ हुन्न थियो क्या, अब त्यो कार्यक्रमहरू हामीले गरेका छौँ, त्यसमा पनि यहाँको सहभागिता जुट्छ। जन्माष्टमी पर्व पनि, जन्माष्टमी पर्व त हामीले आफ्नो भित्री आन्तरिक रूपले पूजा गर्ने, रात्रि जागरण गर्ने, त्यो त परम्परा हो। तर त्यो मान्छेले त्यो त बुझ्दैन, त्यो त हामीले बाहिर झाँकी निकाल्ने हो कि होइन, र्याली निकाल्ने, परिक्रमा गर्ने, यसो चाहिँ गर्ने, त्यो कार्यक्रम पनि हामीले गऱ्यौँ। अहिले त्यसको लागि फेरि अहिले अब यो प्रभात नाच चित्रकला छ नि हाम्रो प्रभात आर्ट, उहाँको स्मृतिमा पनि हामीले 2 महिने निःशुल्क बालबालिकालाई चित्रकला सिकाउने काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि पनि बाहिरका मान्छेहरूलाई अलि यस्तो रहेछ भन्ने कुरा पनि जानकारी हुन्छ। अब यही त हो।
सचिवज्यू, मन्दिरलाई सबैले सहयोग गर्ने, तपाईँहरू सहयोग मात्रै माग्नुहुन्छ, तर तपाईँहरूले पनि बेला बखतमा समाजमा सहयोग गरेको अवस्था होइन, सामाजिक उत्तरदायित्व वहन गरेको अवस्था हो कि होइन?
नै हामीहरूले माग्न माग्छौँ, हामीले सम्बन्धित निकायहरूमा माग्छौँ। अब उनीहरूले अब मन्दिरमा यति रुपियाँ दिने, फलाना मन्दिरलाई यति रुपियाँ दिने भनेर भन्दाखेरि प्रश्न हो है, मेयर साहबले चाहिँ भन्नुहुन्छ, वडाध्यक्षले भन्नुहुन्छ, मन्दिरलाई भन्दाखेरि अलिकति कार्यकारिणीका सदस्यहरूले अलिकति नकारात्मक अलिकति अर्कै सोचाइ राख्ने, भौतिक संरचना गर्ने हो भनेपछि ठिक छ, अब त्यसको लागि ठिक छ, बाटोघाटो धर्मशाला बनाउने भनेर, तर मन्दिरलाई यस्तो यस्तो भनेर भन्दाखेरि अलिकति अप्ठ्यारो मान्छन् क्या, त्यसले गर्दाखेरि तर हामीले त अब पहल त गरिरहेको छौँ, माग हरेक साल माग गर्छौँ हामीले, हरेक साल वडा भेलामा यो मन्दिरको लागि यो हुनु पर्यो भनेर हामीले पनि त्यो पनि लेखेर पठाएकै छ, प्रदेशमा पनि लेखेर पठाएकै छ। अब पहल त गरिरहेको छौँ हामीले। अब त्यसलाई फेरि अब जनताहरू त्यो
सचिवज्यू, तपाईँहरूले रसिद दिनुभएको छ अहिले।
आम भेला चाहिँ गराएर ल यस्तो यस्तो कार्यक्रम हामीले माग गर्न लाग्छौँ है, हामीले यस्तो कार्य गरेका छौँ भनेर जानकारी पनि गराएकै छ।
सचिवज्यू, तपाईँहरूले भोगचलन गरिरहेका त्यस्ता जग्गा धनीहरूलाई रसिद पनि उपलब्ध गराउनु भएको छ, दिनुभएको छ। उहाँहरूले लाल पूर्जा पछि पाउनुहुन्छ के छ?
लाल पूजा पाउने यस्तो छ, हामीले यो किसानले यो जोतबोक गरेर बसेकै हो, घरबास बनाएर बसेकै हो भनेर हामीले एउटा आधार त्यो दिया हो। अब त्यसको आधारमा कानुनले मिल्ने नमिल्ने हो कि त्यो त अब सम्बन्धित मालपोत कार्यालय गुठी संस्थानले दिने नदिने उसको निर्णय हो। अब अहिले त अब मुही कायमको प्रक्रिया छैन, होइन, मुही कायम त सक्यो। अब त्यसमा अब 2 कट्ठासम्मलाई घरबासको लागि उपलब्ध गराउन सक्नेछ भन्ने नियममा व्यवस्था छ। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने निकाय त गुठी संस्थान हो, गर्ने नगर्ने उसको हातको कुरा हो। हामीले त अब यो बसोबास गरेको हो भनेर हामीले चाहिँ दिने हो, प्रमाण दिएको हो।
प्रमाण दिनुभयो तपाईँहरू, निस्सा दिनुभयो।
त्यो खालि निश्चय दिउँ, साल सालै उसले बुझाउँछ, के सिर्तो बुझाउँछ, त्यो सिर्तो बुझाए अनुसार उसलाई हामीले दिन्छौँ रसिद।
हजुर, तपाईँहरूको जग्गामा धेरैले संरचनाहरू बनाएर होइन अतिक्रमण गरेर बसेका छन्, हजुरलाई थाहै छ। हटाउन सक्नु भएको छ सचिवज्यू?
हटाउन सकेको छैन।
किन हटाउन सक्नु भएको छैन?
अब यो खै अब सबैको पहल हुनु पऱ्यो। अब यसमा पार्टीले ल्याएर अब त्यही देउखुरी देउपुरकै कुरा गरौँ, माओवादी पार्टीले ल्याएर सबै बसालिदिएको छ। अब यहाँ दुर्चौरामा पनि त्यस्तै गरेर बसालिदिएको छ माओवादी, द्वन्द्वकालमा माओवादी ल्याएर बसालिदियो। अब अहिले त्यो हटाउन गर्ने हो, सबै पार्टीको सहयोग हुनु पऱ्यो, होइन, त्यो सम्बन्धित सरकारी निकायले पनि सहयोग गर्नु पऱ्यो। अब त्यसको लागि अब सोचाइ त छ, भनाइ त कुरो आइरहन्छ, कसरी हटाउने के गर्ने भन्ने कुरा
थोरै पैसा लिएर पनि उनीहरूलाई पनि रसिद दिन सकिन्न र?
सकिन्छ, त्यस्तो त सकिन्छ। त्यस्तो त अब गरेको नै छ क्या। अब जस्तै लबीको पनि त पैसा लिएर चाहिँ रसिद दिएको छ, बैठकी भन्छ दिएको छ, त्यस्तै यतातिर चाहिँ पोत भन्छ दिन्छ। अब त्यो सम्बन्धित मान्छे पनि त ऊ आउनु पऱ्यो, माग गर्नु पऱ्यो, म यतिदेखि घरबास बनाएर बसेको छु, अब त्यो ठाउँ उपयुक्त छ कि छैन दिनलाई, त्यो कुरा त समितिले निर्णय गरेर दिने कुरा हो।
अहिलेसम्म आइपुग्दा मन्दिर मठको अवस्था के हो? आर्थिक अवस्था सचिवज्यू, घाटामा छ, नाफामा छ, यति ब्याङ्क ब्यालेन्स रहेको छ भन्ने केही छ अहिलेसम्म?
त्यो अब यस्तो छ हेर्नुहोस्, अब मन्दिरले नितान्त चाहिँ यो मन्दिर रहेको जग्गाको उसमा निर्भर छ कि यसमा धेरै चढ्ती बढ्ती अब दिनमा चाहिँ पचासौँ हजार चढ्ती हुने भेटीघाटी आउने भयो, त्यस्तो यहाँ छैन। सामान्यतया वर्षमा 6-7 लाख रुपियाँ त्यो चढ्तीबाट हुन्छ। अब गुठी संस्थानले 10,35,000 पठाइदिन्छ वर्षको पूजा खर्च भनेर। अब त्यसले मात्रै चल्ने कुरा त होइन यहाँ। अब 28-29 जना कर्मचारी छन् यहाँ, अब अरू अरू सबै पूजा खर्च पनि थुप्रो छ। त्यसको लागि अब दिँदै जग्गाबाट हामीले चाहिँ उ गर्ने हो, अब व्यवस्थित गरेर। अब त्यो जग्गा व्यवस्थित गर्नलाई बहुत गाह्रो छ। अब अहिले लगाइरहेको छ, ठाउँ ठाउँमा भाडा दिएको छ, कसैलाई चाहिँ लिजमा दिएको छ, ठेक्का लगाइएको छ, त्यो असुलै हुन सक्दैन। अब लौ तेरो यति भयो, वर्ष वर्षमा यति दिनुपर्छ भन्यो, आउँछ वर्षमा 3 लाख रुपियाँ बुझाउनु पर्नेमा आएर 2 लाख बुझाउला, कसैले कसैले 1.5 लाख बुझाउला, फेरि बकौता राख्छ, फेरि चढ्दै जान्छ। अब त्यो अवस्थाले गर्दाखेरि यहाँ चाहिँ खर्च चलाउन दौ भइरहेछ अहिले, खर्च चलाउन दौ भइरहेछ। तर एउटा कुरा के भनेपछि निर्माणको काम नभएर खालि यो पूजा खर्च र प्रशासनिक खर्च मात्रै हो भनेपछि त मन्दिर आफूले चलाउन सक्छ, घाटामा पर्दैन। कुनै नयाँ निर्माण गर्नु पर्यो, कुनै जीर्णोद्धार गर्नु पर्यो हो कि त्यो गर्नु भने त्यस बेला चाहिँ मन्दिरले अलिकति अप्ठ्यारो छ स्थिति। अब बैङ्कमा त यसको अलिअलि छ पैसा, 1-1.5 करोड होला मुद्दती खातामा त्यो निर्माण उसको लागि भनेर झगडा राखेको पैसा छ, अरू पैसा केही छैन।
कोही यहाँ आएर बस्न खोज्यो होइन, म अब सन्त बन्न चाहन्छु अथवा जोगी बन्न चाहन्छु भनेपछि तपाईँहरूले उहाँहरूलाई राख्नुहुन्छ कि के
राख्छ त्यसको ऊ हेरेर, चरित्र हेरेर, त्यसको चरित्र हेरेर कस्तो खालको हो के हो, अब त्यो हेरेर सबै कुराहरू अब त्यो परीक्षणकाल राखेर त्यसपछि राम्रो ठिक छ भनेपछि त्यसलाई चाहिँ ए हाम्रो उसमा आउनु पर्यो, हाम्रो नियमहरू जो अनुशासन त्यसमा आउनु पर्यो।
राखिन्छ?
अब पहिले त अब त्यसलाई म ओगड भन्छ क्या, ओगड भनेको त्याग चुकौती भन्छ, टुप्पी काट्नु पर्यो, जनै हाल्नु पर्यो, राता लुगा लगाउनु पर्यो, यहाँको सिस्टममा ढाल्नु पर्यो। त्यसपछि त्यो अवधि 2 वर्ष 5 वर्षसम्म त्यसरी बसेपछि यो अलिकति ज्ञान गुणका कुराहरू सबै कुराहरू जानिसकेपछि ल अब मैले कान चिर्छु, यहाँको दर्शन लगाउँछु भनेर उसले इच्छा जाहेर गरेपछि
ब्रह्मचारी मात्रै हुनुपर्छ अथवा बिहा गरेको पनि पाउँछ यहाँ आउन?
बिहा गरेको पनि पाउँछ। बिहा गरेको तर गृहस्थी छोड्यो, गृहस्थी घरमा जान पाइएन प्रायः। अब बिहा नगरेको मान्छेलाई त अति महत्त्व, जो ब्रह्मचारी छ नि उसलाई अति महत्त्व दिन्छ, यो पहिलो नम्बर क्याटेगोरीमा राखिन्छ। जो बिहा गर्यो तर अब छोराछोरीमा अवलित भयो, अब घरको पनि जहान पनि बितिगयो, अब म वैराग्य जाग्यो आयो, ल म हुन्छु महाराज, मलाई यसै शिष्य बनाउनुहोस्, म यही सेवा गर्छु भनेर पनि पायो,
यो अवसरका लागि केही पाउँछु भनेर पनि कोही स्वार्थको लागि पनि त आउन सक्छ नि सचिवज्यू,
आउन सक्छन् फेरि, त्यो पनि हो।
त्यो पहिचान तपाईँहरूले गर्नुहुन्छ।
त्यो हामीले पहिचान गर्ने हो, कस्तो मान्छे हो, कस्तो खालको मान्छे हो भने अब वर्ष दिन 6 महिनामा त चिन थाहा पाइहाल्छ।
सचिवज्यू, मालपोत नापीले तपाईँहरूलाई कस्तो सहयोग गरिरहेछ? तपाईँहरूले सहयोग लिनुपर्ने हुन्छ कि हुन्न मालपोत नापीको?
हामीले छ, नितान्त सहयोग छ। अब मालसित सहयोगमा मालले पनि दिन्छ, नापीले पनि दिन्छ। भन्ने बेलामा हामीले पत्राचार गऱ्यो भने यस्तो चिज चाहियो भनेपछि उसले उपलब्ध गराउँछ।
जग्गा नाप जाँचमा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ कि कस्तो?
जग्गा गर्छ गर्छ गर्छ,
पैसा लिनुहुन्छ उहाँहरूले अथवा के छ?
पैसा लिन्छन् उनीहरूले, प्राविधिक खट्टे फिल्डमा खट्यो भने त पैसा लिइहाल्छ।
हजुर, त्यो नेपाल सरकारलाई नै तपाईँहरूले बुझाउनुहुन्छ अथवा
नेपाल सरकारलाई नापीमा गएर रसिद काटेर बुझाइन्छ।
त्यो गर्नुभएको छ? अब सचिवज्यू, आउँदै गरेको दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, भक्तजन, धार्मिक व्यक्तित्व सबैलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ अन्तमा,
अब हामीले अब मन्दिरको तर्फबाट सबैलाई सुख शान्ति होस्, उन्नति प्रगति होस्, राम्रो होस्, है देशको लागि राम्रो होस्, सबैको लागि कल्याण होस्, त्यही होस् हाम्रो लागि शुभकामना। मन्दिरले दिने हामीले दिने भनेको शुभकामना त्यही हो।
र सबैलाई कस्तो सहयोग गरिदिन अनुरोध गर्नुहुन्छ?
त्यसको सबैलाई अब त्यसको लागि त अब मन्दिरप्रति के भन्छन् केही आफ्नो तर्फबाट हुन सक्ने सहयोग कसैले एउटा केही बनाइदिने, कसैले केही बनाइदिने हो कि। अब यहाँ पनि अब विभिन्न आवश्यकताहरू के छ त्यही अनुसार कसैले एउटा बस्ने भन्छ कुर्सीहरू बस्ने, कसैले चौतारी बनाइदिने, कसैले केही मूर्ति दान गर्छु मूर्ति दान गर्ने, त्यो गरिरहेको छन् मान्छेले गर्दा। त्यही पनि अब आवश्यकता अझै छ, हामीले धेरै बनाउनु छ। अनि अब सोचाइ अब अहिले अब गणेशजीको मूर्ति एउटाले थापना गरिदियो हो कि, त्यसो गरेर पर देवीको मूर्ति एउटाले घर बनाइदियो, मूर्ति थापना गरिदियो त। अब अहिले एउटा राधाकृष्णको मन्दिर बनाऊँ भन्ने सोचाइ छ, राधाकृष्णको मूर्ति एउटाले हुन्छ म बनाइदिन्छु भनेको छ। अनि अब यो बरको रुख छ नि, यसमा ठुला ठुला चौपारी बनाउने योजना छ हाम्रो वार्षिक योजना। अब त्यो कसैले बल्ल मेरो तर्फबाट मैले एउटा चौपारी बनाइदिन्छु भन्न सक्छ, त्यसको हामीले आह्वान गर्छौँ, गरिरहेछौँ, भनिरहेछौँ, कसैले आएर बनाइदिएला। अब त्यस्ता त्यस्ता कार्यक्रमहरू हामीले अब अपेक्षा राख्ने जनतातिर राख्ने त्यही हो।
समय र जानकारी दिनुभयो, धन्यवाद सचिवज्यू।
धन्यवाद।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। महन्तजी, कहिलेदेखि यो पदमा हुनुहुन्छ यस मठमा र यो पदमा रहेर तपाईँले के काम गर्नु परेको छ यहाँ भनिदिनुहोस् न।
धन्यवाद छ। ठिक छ, हजुरलाई पनि धन्यवाद छ।
म यो पदमा लगभग 2067 सालबाट भनौँ, 67 सालबाट म यसमा छु। काम गर्ने चाहिँ प्रमुखै चाहिँ के अरे रूपमा हो, व्यवस्थापकीय रूपमा हो। र हामीहरूको चाहिँ यहाँ चाहिँ सबै विभिन्न किसिमको चाहिँ समितिहरू छन्, निर्माण समिति, उपसमिति, आर्थिक समिति। त्यहाँ एउटा चाहिँ म चाहिँ भनौँ न हजुरहरूको देखाइमा यसले चाहिँ जे भन्यो त्यही हुन्छ कि सबै चाहिँ यसरी मात्र भने भइहाल्छ कि भन्ने त्यस्तो चाहिँ के अरे नसोच्नु होला। मेरो चाहिँ
तपाईँहरूको यहाँ समिति पनि रहेको छ, कुन कुन समितिहरू रहेका छन् त?
समिति त मुख्यतः अब मूल समिति नै छ भनौँ, के अरे अब व्यवस्थापन समिति अथवा भन्नुहोस् अथवा कार्य समिति भन्नुहोस् त्यो छ। अरू चाहिँ आवश्यकता अनुसार चाहिँ के अरे उपसमितिहरू समयले मागे अनुसार, जुन बेला चाहिँ काम व्यवहारले मागे अनुसार गठन हुन्छ, उपसमितिहरू हुनसक्छ, सकिन्छ।
गठन गर्न सकिन्छ। यो मठ, यो मन्दिरको महत्त्वको बारेमा दर्शकवृन्दलाई थोरै जानकारी गराइदिनु न महन्तजी,
यसको चाहिँ के अरे हजुरको अब महत्त्व भन्नुभयो हजुरले, यसको महत्त्व चाहिँ अब मठ भन्नुहोस् मन्दिर भन्नुहोस् एउटै हो।
पृष्ठभूमि जस्तो।
एउटा मठ भनेको चाहिँ एउटा पुरातात्विक शब्द हो। मन्दिर भनेको पनि अब एउटा चाहिँ आध्यात्मिक चाहिँ के अरे शब्द नै हो। यसको चाहिँ अब पृष्ठभूमि भन्दाखेरि अलिकति अब धेरै लामो भएर केही साध्य छैन, हजुरले बुझ्नु पनि भएको छ। अनि सर्टकटमा भन्नुपर्दाखेरि यो चाहिँ गुरु गोरखनाथले नै यहाँ तपस्या गरेको ठाउँ हो। सिद्ध रत्ननाथले चाहिँ तपस्या गरेको ठाउँ हो। राजा रत्न परिषदले चाहिँ गोरखनाथको चाहिँ आशीर्वाद पाएर उहाँ चाहिँ सिद्ध हुनुभयो। गोरखनाथको आशीर्वादले राजा रत्न परिषद सिद्ध हुनुभयो। गोरखनाथले नै चाहिँ के अरे आशीर्वाद दिएर सिद्धि प्राप्त गराउनु भयो उहाँले। ल आजबाट तिमी चाहिँ तिम्रो नाम योगी रतननाथ भयो, तिमी सिद्ध भयो तिमी भएर चाहिँ उहाँले त्यसरी भन्नुभयो। अनि राजाबाट योगीमा चाहिँ आउनुभयो रतननाथजी। अनि त्यसो भएको हुनाले हजुरको चाहिँ के अरे श्री गोरक्ष–पात्रदेव–सिद्धरत्ननाथ मठ भनेको हो। यो तिनवटा देवताको चाहिँ नाम मिसाएर गोरखनाथजी चाहिँ एक नम्बर, अनि पात्र देवता चाहिँ दोस्रो नम्बरमा, गोरखनाथजीले रतननाथलाई दिएको पात्र देवता अमृत पात्र, त्यो भएर चाहिँ के अरे रतननाथजी तेस्रो नम्बरमा। श्री गोरक्ष–पात्रदेव–सिद्धरत्ननाथ मठ भनेपछि यो गोरखनाथजीको चाहिँ मन्दिर पनि हो, पात्र देवताको पनि हो, रतननाथजीको पनि हो, गोरखनाथ, पात्र देवता, रतननाथ सबैको हो। अन्तिममा अब त्यो एउटा चाहिँ भन्ने भाषामा त्यो आयो भने बाँकी यहाँ फेरि अब स्थापना पूजा त फेरि बालासुन्दरी पनि छन्, दुर्गा भगवती, गणेशजी होइन, त्यो सबै हुन्छन्। अनि भैरव चाहिँ फेरि मुख्य नै भइगए, बालासुन्दरी देवी र भैरव चाहिँ त्यो अटुट रूपमा फेरि चाहिँ त्यो सधैँ फेरि हुनैपर्छ। फेरि
महन्तजी, यो मठको स्थापना कहिले भएको हो, कति पुरानो हो त हाम्रो यो मन्दिर?
यो स्थापना हजुरको चाहिँ के अरे 809 विक्रम सम्वत 809मा चाहिँ के अरे भनेको छ। हामीले पनि त्यसरी त्यही इतिहासलाई आधार मानेका छौँ। अरू हामी पनि अब चाहिँ अब हिजोका त हौँ, हामीले पनि
धेरै पुरानो यो मठ मन्दिर रहेको छ। यसको संरक्षणका लागि सबैको सहयोग तपाईँहरूले कस्तो पाउनु भएको छ? सबै भवनहरू त्यसै गरेर संरचनाहरू जीर्ण भइरहेको अवस्था पनि छ, मर्मत सम्भारका कुराहरू पनि रहन्छन्, बेला बखतमा गराउनु चाहिँ गर्नुहुन्न, के छ?
नै मर्मत सम्भारको चाहिँ काम चाहिँ चलिरहेछ। क्षमताले चाहिँ भ्याएसम्म र आवश्यकताले चाहिँ के अरे मागेसम्म। अब यहाँ हजुरको चाहिँ त्यो बजेटको चाहिँ त्यति यहाँ प्रशस्त चाहिँ आयस्ता आम्दानी त छैन, तर चाहिँ त्यही पनि जति चाहिँ मठले त्यहाँ भ्याउन सक्छ आफ्नो चाहिँ के अरे आम्दानीको चाहिँ स्रोतले चाहिँ भ्याएसम्म यहाँ चाहिँ खर्च चाहिँ भइरहेछ हजुरको। भगवान्को कृपा हो, सिद्ध रतननाथजीको कृपा चलेको छ, जसरी जसरी चलेको छ हेर्नुहोस्, चाहिँ लाखौँको चाहिँ खर्च पनि चाहिँ भइरहेछ। अहिले चाहिँ यता अगाडि निर्माणको काम त्यो चाहिँ हल निर्माण भइरहेछ, यसमा पनि महँगो खर्च लागेको छ, धेरै धेरै पैसा चाहिँ लागेको छ यसमा पनि। अब मन्दिर त पुरातत्वबाट चाहिँ भयो त्यो हो। तर यहाँ बाह्रै महिना चाहिँ अब टुटफुटहरू भइरहन्छ, के अरे सुधारका कामहरू, निर्माणको कामहरू, कहिले कता के बनाउने, कहिले के बनाउने, यस्ता विभिन्न कामहरू चाहिँ चलिरहेको छ बेला बेलामा, काम कहिले रोकिन्न।
मोहनजी, वर्षको कुन कुन बेला यहाँ त्यस्ता धार्मिक कार्यक्रमहरू होइन, पूजापाठहरू, ती मेला महोत्सवकै हुन्छन्, के छ?
मेला महोत्सव हजुरको चाहिँ वर्षमा एक दिन हुन्छ त्यहाँ फागुनमा, हरिबोधिनी एकादशी, जो वर्ष शिवरात्रिभन्दा अगाडि, शिवरात्रिभन्दा 2 दिन अगाडि चाहिँ के अरे हाम्रो गाउँले भाषामा पिरफिरे मेला भनेर भन्छौँ। हामीले यहाँ पिरस्थापना मेला भनेर भन्छौँ। यहाँ मन्दिरभित्रको भाषा, बाहिरको भाषामा चाहिँ पिरफिरे मेला भन्छ कि सर्टकट भाषामा भन्नुपर्दाखेरि त्यो फागुनमा मेला लाग्छ। अनि चाहिँ अब अलिक ठुलो महत्त्वको दिन भनेको अब चाहिँ अब यो भदौ 3 गते परेको थियो अस्ति नै रक्षाबन्धन, अनि कालीटोटीको चाहिँ भण्डारा भयो।
पाटन यात्रा पनि तपाईँहरूले गर्नुहुन्छ अरे,
पाटन यात्रा पनि चाहिँ के अरे हामीहरूले पनि गर्छौँ, गइरहेछौँ। हामी चाहिँ 2034 सालबाट त मै पनि बराबर रेगुलर आउने जाने गइरहेको छु पाटन देवी।
किन तपाईँहरू पाटन जानुहुन्छ?
हामीहरू चाहिँ देवताको परम्परा धान्नलाई यो चाहिँ अघिदेखि नै सिद्ध रत्ननाथले पात्र देवतालाई चाहिँ पाटन देवी लिएर जाने, माईको सामने चाहिँ के अरे गएर चाहिँ के अरे ध्यान तपस्या गरेर पूजा गरेर आउने, माईको दर्शन गर्न चाहिँ गइराख्ने त्यो चाहिँ चलन रहेछ। त्यही अनुसारले चाहिँ फेरि चैत्र नवरात्रमा त्यहाँ जाने चाहिँ पुरानो चाहिँ आदि अनादिकालदेखिको परम्परा रहेछ। त्यसैलाई चाहिँ पक्रेर त्यही लाइनलाई समातेर चाहिँ हामीले
देउपुरमा पनि तपाईँहरूको मन्दिर रहेको छ होइन, त्यहाँ के हुन्छ त, को बस्नुहुन्छ, कस्ता पूजापाठहरू हुन्छन्, किन त्यहाँ त्यो मन्दिर छ, कि पहिलेदेखि हो, कस्तो?
छ। देवपुरमा त्यहाँ किन छ भनेपछि त्यो हजुरको चाहिँ पाटन जाँदाखेरि एउटा बस्ने पडाउ पनि हो, त्यहाँ अनिवार्य चाहिँ त्यहाँ बस्नै पर्ने। यहाँबाट चाहिँ के अरे पैदल यात्रा गरेर चाहिँ जाने, अनि त्यहाँ चाहिँ अब आफ्नो आफ्नै जमिन, अनि अब चाहिँ पहिला चाहिँ त्यहाँको चाहिँ थारू किसानहरूले एउटा अस्थायी टहरो बनाइदिन्थे पहिले जमानामा। त्यहाँबाट पछि पछि गर्दै गर्दाखेरि अब चाहिँ अब अर्काको आश्रय मात्रै लिएर यिनीहरू थारूको मेहनत परिश्रम मात्रै चाहिँ किन खाने, यिनीहरूले बनाएको घरमा मात्रै बस्ने, अस्थायी घर मात्रै चाहिँ किन प्रयोग गर्ने त, अब सकिन्छ भने चाहिँ एउटा थायी घर पनि बनाउन त, व्यवस्थित रूपले बनाऊँ भनेर मन्दिरले चाहिँ आफ्नो घर बनायो, मन्दिर बनायो। अनि अब त्यहाँ एउटा सामान्य पूजा पनि हुन्छ बिहान साँझ। त्यहाँ एकजना चाहिँ कुरुवा भनौँ, त्यहाँको हेरालु एकजना पुजारी पनि हुनुहुन्छ, त्यहाँ नियुक्त हुनुहुन्छ।
महन्तजी, यो चौघेरा मन्दिरको जग्गा कहाँ कहाँ रहेको छ दाङ जिल्लामा?
यहाँको जग्गाहरूको चाहिँ 7 गाउँ हो, 7 गाउँ भनौँ अथवा 7वटा मौजा भनौँ। जसको 5 गाउँ चाहिँ यहाँ दाङमा, 2 गाउँ चाहिँ देउखुरीमा।
धेरै कहाँ रहेको छ
देउखुरीका 2 गाउँमा अब गोबडियाको रतनपुर अनि लमै।
र दाङतिर?
दाङतिरको हजुरको चाहिँ चागु एउटा, दुबीचौर 2टा, नारायणपुर 3टा, उत्तर अमरे 4, दक्षिण अमरे 5, यिनी 5 गाउँ हुन्।
तपाईँहरूले बैठकी पनि लिने गर्नुभएको छ उहाँहरूसित होइन, के छ?
बैठक होइन, ठेक्का।
ठेक्का मार्फत दिनुभएको छ होइन, कसरी दिनुभएको छ, त्यसको पारदर्शिताका कुराहरू होइन पनि हुन्छन्, के छ, कस्तो छ महन्तजी?
पारदर्शीको कुरा चाहिँ ठिकै छ। यहाँ चाहिँ लेखाजोखा हिसाब किताब सबै चाहिँ छ, सबै चाहिँ व्यवस्था छ।
हजुर,
हजुरको चाहिँ के अरे त्यो चाहिँ व्यवस्थित छ, सबै लेखाजोखा हिसाब किताब आय व्यय सबै व्यवस्थित छ।
सबै राम्रो छ। अब महन्तजी, यहाँ थप अन्य कुन कुन कुरा हुनुपर्छ यो मन्दिरमा, के मान्नु भएको छ तपाईँले?
अब थप त हुनुपर्नेमा हजुरको चाहिँ के अरे मिलाउन सकेपछि अब अहिलेको चाहिँ समयले चाहिँ के माग्छ, अहिलेको जनताले के माग्छ, अरूको जनताले अहिले चाहिँ अब अन्त अन्त ठाउँ ठाउँको हेर्दाखेरि पार्कहरू व्यवस्थित, अनि चाहिँ अब यहाँ यात्रुहरू आकर्षित गर्नुको लागि यहाँ चाहिँ अब चाहिँ टाइम पास गर्नलाई चाहिँ रमाइलो चाहिँ अब कार्यक्रमहरू चाहिँ के गर्ने, असल चाहिँ मान्छेले रमाइलो खोज्छ, रमाइलो खुसियाली खोज्छ, नाच्ने गाउने पिकनिक खाने, अनि चाहिँ के अरे हजुरको चाहिँ विभिन्न किसिमको हेर्दाखेरि चाहिँ के अरे पार्कहरूमा विभिन्न चाहिँ के अरे चाहिँ चित्रहरू मूर्तिहरू राम्रो डिजाइनको चाहिँ हरियालीहरू घुम्न बस्नलाई सबै चाहिँ राम्रो व्यवस्थित भएको। अनि चाहिँ अब कोही आउने जाने यात्रुहरूको लागि चाहिँ राम्रो धर्मशाला बरु चाहिँ शुल्कसहितको विस्तार चाहिँ सहित सेवा उपलब्ध चाहिँ गराउने र चाहिँ एउटा चाहिँ उचित शुल्क पनि लिएर भोजन र आवास सहितको चाहिँ धर्मशाला को पनि आवश्यकता हामीले महसुस गरेका छौँ।
कसैले केही जान्न मन गर्यो यस मठको बारेमा भने पुस्तकालयको व्यवस्था पनि छ महन्तजी?
छ, पुस्तकालय व्यवस्था पनि छ।
कस्ता किताबहरू त्यहाँ रहेका छन्, पुस्तकहरू रहेका छन्?
पुस्तकहरू चाहिँ त्यहाँ धेरै विषयका छन्, तर अहिले मैले अब त्यसको विवरण त मैले भन्न सक्दैन। संस्कृत पनि छन्, नेपाली पनि छन्, के अरे हजुरको चाहिँ कर्णाली प्रदेशको चाहिँ इतिहास प्रकाश सङ्ग्रह पनि छ। अनि एउटा ठुलो ग्रन्थ इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भन्ने पनि छ, अनि इतिहास प्रकाशमा कर्णाली प्रदेश भन्ने पनि छुट्टै छ, त्यो छ। अनि अर्को चाहिँ हिमवत खण्ड भन्ने छ, शिखरणी यात्रा छ, हाम्रो योगी नरहरिनाथजीले चाहिँ छपाउनु बनाउनु भएको। र अरू चाहिँ के अरे अर्को रुद्राक्ष अरण्य छ। अरू चाहिँ त्यहाँ ग्रन्थहरू, धार्मिक ग्रन्थहरू पनि हुन् कई किसिमका। अनि गुरुङ मगर वंशावली भए, योगी वंशावली भए, श्रीनाथ नित्यकर्म भए। अनि हजुरको एउटा चाहिँ एउटा दैलेखमा पहिला एउटा कवि हुनुहुन्थ्यो लक्ष्मीनाथ योगी भन्ने, उहाँले चाहिँ एउटा त्यो कवितामा आधारित त्यो एउटा पुस्तक उहाँले चाहिँ के अरे उहाँको चाहिँ गीतबाट चाहिँ छापिएको छ। त्यो पनि हजुरले चाहिँ अनुकूल पऱ्यो भने बरु चाहिँ यसो हेर्नु होला, अनुकूल पर्नु होला।
महन्तजी, कति आउँछन् त दैनिक भक्तजनहरू होइन?
म त
अब यहाँ आइसकेपछि केही भन्नुहुन्छ होला, यहाँ यो अपुग भयो महन्तजी, यो सुधार गर्नु पर्यो, मन्दिर कमी भयो अथवा यस्तो।
धेरै जसो त त्यस्तो चाहिँ यहाँ भन्ने मान्छे, कम्प्लेन गर्ने मान्छेहरू चाहिँ के अरे आउनुहुन्न धेरै जसो। आउने आफ्नो चाहिँ के अरे अब कोही टाढाबाट बाहिरबाट आएको छ, दर्शन गर्ने उद्देश्यले आएको छ भने दर्शन गर्ने, यहाँ हेर्ने चिजहरू के के छन्, चित्रालय हेर्ने, पुस्तकालय हेर्ने, यहाँको चाहिँ के अरे उयो कम्पाउन्ड चाहिँ भित्र भएका जस्तै चाहिँ गोलैँचीको चाहिँ ऐतिहासिक रुखहरू भए, बटवृक्ष भयो, अनि हजुरको चाहिँ वैद्यनाथ बाबाको त्यो जिन्दा समाधि छ, त्यो भयो, कुवा छ ऐतिहासिक कुवा, यिनीहरू हेर्ने घुम्ने आफ्नो अवलोकन गरेर आफ्नो चाहिँ के अरे उहाँले चाहिँ इच्छा पुरा गरेर जानुहुन्छ। अरू त्यस्तो यहाँ हामीहरूसँग चाहिँ यो भएन त्यो भएन यो हुनुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ मान्छेहरू कोही आउनुहुन्न, के भन्नु।
महन्तजी, जनताले के भन्नुहुन्छ भने उहाँहरूको सोच कस्तो छ भने यो चौघेरा मन्दिर भनेको त यो योगीहरूको मन्दिर हो कि भन्ने यस्तो कुरा पनि गर्नुहुन्छ, के हो भनिदिनुहोस्।
हेर्नुहोस्, त्यसमा मेरो भनाइ के छ भने हजुरले भन्नुभयो योगीहरूको चाहिँ मन्दिर चाहिँ अब हो भन्नु पनि चाहिँ के अरे गाह्रो छ, होइन भन्नु पनि गाह्रो छ। मन्दिर वास्तवमा हेर्नुहोस् न सबैको हो, सबै चाहिँ जनताको मन्दिर हो र यो चाहिँ देशकै पनि मन्दिर हो। यो चाहिँ यो सम्पत्ति भनेको हजुरको यो देउताको सम्पत्ति भनेको यो साझा सम्पत्ति हो। यो चाहिँ के अरे यो जोगीको मात्रै सम्पत्ति होइन। जोगी त चाहिँ के अरे हजुरको चाहिँ संरक्षण गरिदिने मात्रै हो, पूजाआजा चाहिँ चलाइदिने मात्रै हो, नत्र चाहिँ जोगीको मन्दिर भन्नु मिल्दैन। मन्दिर चाहिँ गोरखनाथ बाबाको मन्दिर हो, सिद्ध रतननाथ बाबाको मन्दिर हो। अब यहाँको के अलिकति हजुरको चाहिँ बुझाइ र सोचाइमा अलि नकारात्मक किसिमको चाहिँ बुझाइ र सोचाइ चाहिँ छ के। कसरी भनेपछि अब गोरखनाथको मन्दिर त जहाँ जहाँ ठाउँ ठाउँमा छन् नि, जहाँ पनि छन्, जहाँ जहाँ गोरखनाथको मन्दिर छन् त्यहाँ सबै ठाउँमा चाहिँ योगी नाथ सम्प्रदायले चाहिँ के अरे त्यहाँ त्यसको परम्परा चाहिँ चलाउने कार्य गर्ने त्यो चाहिँ नियम परम्परा छ। हजुरले पनि अब चाहिँ देख्नुभयो होला, सबै बुझ्नु भएको छ। जस्तै यसमा पाटन देवी पाटेश्वरीको मन्दिर हो होइन, पाटेश्वरी मन्दिर हो, त्यहाँ पनि चाहिँ नाथ योगीहरूले नै महन्त पुजारी सबैजना नाथहरू नै हुन्छन्। अनि त्यस्तै गोरखपुर पनि अब तपाईँलाई थाहै छ, त्यो पनि गोरखनाथको मन्दिर हो। अब त्यहाँ पनि योगी आदित्यनाथ अहिले चाहिँ महन्त हुनुहुन्छ, यहाँ उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्री पनि सहित हुनुहुन्छ। त्योभन्दा पहिले उहाँका गुरुहरू योगी के अरे अवैद्यनाथजी हुनुहुन्थ्यो, उहाँका गुरु चाहिँ दिग्विजयनाथजी हुनुहुन्थ्यो, उहाँका गुरु चाहिँ के अरे दिग्विजयनाथजीका गुरु चाहिँ गम्भीरनाथजी हुनुहुन्थ्यो। त्यस्ता ठुला ठुला शक्तिशाली चाहिँ गोरखपुरको चाहिँ महन्त भनेपछि भारत सरकारलाई पनि हल्लाउने किसिमको त्यस्तो चाहिँ पावर राख्ने चाहिँ त्यस्तो ठाउँ त्यस्ता मान्छेहरू हुन्। तर त्यहाँ त भारतमा त हजुरको चाहिँ कहिले पनि यो त यो जोगी मन्दिर चाहिँ कहिले पनि भन्दैन, गोरखनाथ मन्दिर भन्छन्, पाटेश्वरी मन्दिर भन्छन्।
तर चाहिँ यहाँ चाहिँ त्यस्तो नभन्नुपर्ने हो, कसैले भन्छ भने बुझाइको फरक हो कि जस्तो लाग्छ, त्यो नकारात्मक विचार हो कि जस्तो लाग्छ।
महन्तजी, प्युठानमा रहेको स्वर्गद्वारी मठ छ नि होइन, धेरै प्रसिद्ध रह्यो विश्वव्यापी रूपमा, तर हाम्रो यो चौघरा मन्दिरले त्यति प्रचार प्रसारको कमीले गर्दा हो अथवा केले गर्दा त्यति प्रसिद्ध हुन सकेको छैन भन्ने जनगुनासो हामीले सुन्छौँ, के भन्नुहुन्छ?
हजुर, अब यहाँबाट हामीले जाने बुझे जति चाहिँ प्रचार प्रसार पनि हजुरको चाहिँ के अरे गरे जस्तै लाग्छ, गरिएकै छ। बेला बखतमा चाहिँ पत्र पत्रिका पनि भएकै हुन्छ, एफएम रेडियोहरूमा पनि गएकै हुन्छ, मेला पर्व भण्डाराहरू जति आउँछ, पाटन यात्रा आउँछ, यी चाहिँ विभिन्न चाहिँ समयमा मिडियामा पनि चाहिँ प्रचार चाहिँ भएको हुन्छ। र अब यसमा के छ भनेदेखि यसमा थप अरू कुरा चाहिँ को लागि अब सबै कुरा चाहिँ एउटै मान्छेले पनि के अरे जाने हुन्छ भन्ने कुरो हुँदैन। र तपाईँहरू यहाँ आउने दर्शकहरू सबै मिडियाकर्मीहरू हजुरहरू हुनुभयो, यहाँका सबै दाङवासी जनताहरू, जनप्रतिनिधि, समाजसेवी सबैको चाहिँ सुझाव सल्लाह पनि प्रचार चाहिँ कुन किसिमले प्रचार गर्नुपर्ने त, कहाँनिर चाहिँ कमी रह्यो, कस्तो किसिमको चाहिँ प्रचार गर्नुपर्ने, त्यो एउटा चाहिँ सुझाव सल्लाहको पनि आवश्यकता छ कि जस्तो लाग्छ मलाई। तर तपाईँहरूको पनि सुझाव सल्लाहको आवश्यकता छ। र यहाँबाट त चाहिँ अब आफ्नो समाजमा आए जति जाने जति चाहिँ के अरे भइराखेको छ प्रचार प्रसार त। खोइ त अब कसरी चाहिँ किन किन पुग्दैन जति गरे पनि होइन, कहाँनिर कमी रहेको छ त्यो चाहिँ अब गर्नु होला।
महन्तजी, यसरी हामीलाई समय र मन्दिरको बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, हजुर पनि चाहिँ दुई चार शब्द चाहिँ मसँग चाहिँ सोध्नुभयो, मैले आफूले चाहिँ जानेको कुरो बुझेको कुरो भन्न पाएँ। त्यस्तो बोल्ने मौका भन्ने मौका चाहिँ दिनुभएकोमा खुसी लाग्यो। धन्यवाद सर हजुरलाई पनि।